यदि उनले चाहिँ त्यो सोधिए अनुसार चाहिँ त्यो आर्थिक सम्पन्नताको यो पेसेन्ट हो भन्ने भनौँ भने त्यही अनुसारले त्यसलाई ट्रिटमेन्ट गरिने र यदि होइन भन्ने देखियो भनेदेखि अलिकति एउटा औपचारिकता पुरा गरेर यसो दुई चार अक्षर चाहिँ पेरिस्क्रिप्समा लेखेर दिएर चाहिँ ल यसो यसो गर्नु भन्ने जस्तो गर्ने जस्तो मैले एक प्रकारको ब्याड ट्रिटमेन्ट मैले चाहिँ महसुस आफै स्वयं गरेँ। आफू बिरामी परेको र आफ्नो बिरामीबाट छुटकारा हुने सबैको आशा हुन्छ। त्यस्तो आशामा चाहिँ डाक्टरको एउटा सानो शब्दले अथवा त्यहाँको चिकित्सकहरूको केही व्यवहारले गर्दाखेरि निराश भएर फर्कनु नपर्ने परिस्थितिहरू चाहिँ नपारियोस्। यो चाहिँ भोगिएको छ यही काठमाडौँका केही अस्पतालहरूमा। त्यहाँ भएका ती व्हिल चेयरहरूका चक्काहरू हुँदैनन्, त्यसै त्यसलाई चाहिँ अब बिरामीलाई राखेर ठेल्दाखेरि कति दुःख भोग्नुपर्छ, त्यहाँ पुगेपछि मात्रै थाहा पाइन्छ।
रेगुलेसनले भन्छ मिनिस्ट्री र नेपाल फार्मेसी प्राधिकरणले गर्दाखेरि दर्ता नभएको
पङ्खाहरू लागेको हुन्छ, त्यो घुम्दैनन्। त्यहाँ एसी भन्ने नाम निशान हुँदैन, लाइन लागेर एक डेढ घन्टा पर्खिनुपर्छ। त्यतिखेर पनि अब यहाँ काठमाडौँ जस्तो ठाउँमा अब त खासै त्यस्तो गर्मी हुँदैन भन्दाखेरि यसपल्ट धेरै गर्मी महसुस भयो। कागजले पङ्खा हम्किएर बसेर चाहिँ उभिएर चाहिँ धेरै लाम लागेर बस्नुपर्ने हुन्छ।
त्यो इन्डियन बोर्डबाट तपाईँको दर्ता भएन भन्ने सोध्नु के यो 129।
त्यसो भएको हुनाले पनि यो परिस्थितिलाई चाहिँ कमसेकम परिवर्तन ल्याइयोस्। कम्तीमा जनताले चाहिँ आश भरोसा लिएर आएको त हस्पिटलमा र चाहिँ त्यसै फर्केर जानु नपरोस्। र अर्को कुरो भर्खरै यहाँ पनि उठ्यो र मैले पनि भोगेको, अस्पतालहरूमा काउन्सिलिङ एउटा सेन्टर चाहिँ खोल्नुपर्छ। मैले हिजो पनि एउटा राखेको थिएँ शिक्षा मन्त्रालयलाई, तर हिजो के कुरा भयो भने यो चाहिँ स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित भएको हुनाले स्वास्थ्य मन्त्रालयमै राख्नुहोला भनेर भनिएको हुनाले त्यही कुरा सम्झेर मैले चाहिँ त्यो हिजोकै एउटा सानो जिज्ञासा चाहिँ म मन्त्रीज्यू समक्ष राख्न चाहन्छु। त्यो के भने यो आयुर्वेद स्नातकोत्तर तहका डाक्टर चिकित्सकहरूकोलाई चाहिँ दर्ता गर्न दिएन भन्ने एउटा कम्प्लेन चाहिँ पठाएको छ एसएमएस मार्फत। यो केसँग सम्बन्धित हो र किन दर्तासम्म गर्न दिएन, जबकि मास्टर लेभलको एउटा चिकित्सक छन् र उनले चाहिँ आफूले सम्बन्धित ठाउँमा आफू रजिस्टर हुन चाहन्छन्, तर के कति कारणले चाहिँ त्यो दर्ता क्रम चाहिँ रोकिएको हो, त्यसबारे चाहिँ केही बुझ्न म चाहन्छु। र अर्को कुरो मन्त्रीज्यूको यो आगमनमा मेरो पनि केही जिज्ञासाहरू राख्न चाहन्छु। छोटो जिज्ञासाहरू छ र वास्तवमा म चाहिँ धेरै कुराहरू बनाएर गर्नुभन्दा आफूले भोगेका कुराहरूकै आधारमा चाहिँ मैले कुरा गर्ने मेरो बानी हो। हुन त म अब विज्ञानकै विद्यार्थी भएको हुनाले कम्तीमा पनि एउटा भोगाइबाट प्राप्त गरेको कुरालाई म अलिकति गहन चाहिँ एउटा ज्ञान प्राप्त गरेको मान्दछु। विशेष गरी चाहिँ यो अस्पतालहरूमा चिकित्सकहरू हुन्छन् र चिकित्सकहरूको अगाडि पेसेन्टहरू चाहिँ गएर चाहिँ जचाउने प्रक्रियाहरू हुन्छ। अब त्यहाँनिर त्यो जचाउने प्रक्रियामा मैले यस काठमाडौँ उपत्यकामा आएर म पनि एउटा पेसेन्ट भएर केही हस्पिटलहरूमा मैले चार्ने कोसिस गरेँ। त्यो गर्दाखेरि अलिकति मैले आफूलाई अलिकति अप्ठ्यारो महसुस गरेँ। त्यहाँ के देखेँ भनेदेखि जब बिरामीले आफ्नो विवरण दिइरहेको हुन्छ, डाक्टरले केस हिस्ट्री लेखिरहेको हुन्छ, त्यो अवस्थामा त्यहाँ चाहिँ एउटा चाहिँ वर्गीकरणको सवालहरू पनि त्यहाँ सोधिन्छ। तपाईँ फलाना हो, तपाईँ फलाना हो भनेर यो तरिकाले अब उनको स्ट्याटस र त्यो स्ट्याटस पछाडिको उनको आर्थिक सम्पन्नताको बारे बुझिन्छ। र यदि उनले चाहिँ त्यो सोधिए अनुसार चाहिँ त्यो आर्थिक सम्पन्नताको यो पेसेन्ट हो भन्ने भनौँ भने त्यही अनुसारले त्यसलाई ट्रिटमेन्ट गरिने र यदि होइन भन्ने देखियो भनेदेखि अलिकति एउटा औपचारिकता पुरा गरेर यसो दुई चार अक्षर चाहिँ पेरिस्क्रिप्समा लेखेर दिएर चाहिँ ल यसो यसो गर्नु भन्ने जस्तो गर्ने जस्तो मैले एक प्रकारको ब्याड ट्रिटमेन्ट मैले चाहिँ महसुस आफै स्वयं गरेँ। त्यस कारणले यस्तो खालको वर्गीकरण अर्थात् आर्थिक स्ट्याटसदेखि नै खालका सवालहरू यो कम्तीमा पनि सरकारी अस्पतालका डाक्टर साहबहरूले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ पेसेन्टहरूलाई नसोधियोस्, किनभने उनीहरूको दिल दुख्छ। किनभने सबै खालको के अरे पेसेन्टहरू चाहिँ त्यहाँ उपचारको लागि जान्छन्। आफू बिरामी परेको र आफ्नो बिरामीबाट छुटकारा हुने सबैको आशा हुन्छ।
त्यस्तो आशामा चाहिँ डाक्टरको एउटा सानो शब्दले अथवा त्यहाँको चिकित्सकहरूको केही व्यवहारले गर्दाखेरि निराश भएर फर्कनु नपर्ने परिस्थितिहरू चाहिँ नपारियोस्। यो चाहिँ भोगिएको छ यही काठमाडौँका केही अस्पतालहरूमा। त्यसो भएको हुनाले पनि यस्ता कुराहरूमा चाहिँ कम्तीमा पनि मन्त्रीज्यूले एउटा नियम के बनाइदिनु पर्यो भने स्ट्याटस झल्किने खालको प्रश्न डाक्टरले केस हिस्ट्री लेख्दाखेरि पनि नलेखियोस्। यो फलाना हो, यो जागिरे हो, यो फलाना यस्तो होइन, यस्तो लेफ्ट राइट खेलेर आएको चाहिँ हो यो, अथवा नखेलेको हो, अथवा गाउँदेखि एउटा हलो जोतेर आएको हो, त्यस्तो खालको स्ट्याटस त्यहाँ नदेखियोस् र त्यही अनुसारको व्यवहार नगरियोस्। त्यस्तो भए यो एउटा बिटर एक्सपिरियन्स चाहिँ मैले मन्त्रीज्यूको अगाडि राखेँ। र अन्य कुराहरू चाहिँ भेलीभित्रका यी ठुल्ठुला अस्पतालहरू जो चाहिँ अहिले भर्खरै पनि हाम्रा माननीय पूर्ववक्ता माननीयज्यूले भन्नुभयो एप्रोच बेगर पहुँच, त्यहाँ पहुँच हुन नसक्ने देखियो यहाँ। जो कुरो मैले पनि भोग्नु पर्यो। ठुल्ठुला नाम कहलिएकाहरूलाई चाहिँ त्यहाँ जानको लागि पनि अलिकति प्रभावशाली व्यक्तिहरूकै सम्पर्कबाट मात्रै त्यहाँ पुगिने कुराहरू देखियो। त्यसो भएको हुनाले म आफूले खुट्टा फ्र्याक्चर हुँदाखेरि पनि मैले चाहिँ एउटा गाउँसँग बेस अस्पतालमा नै मैले आफूले ट्रिटमेन्ट गराएँ। त्यसो भएको हुनाले पनि म मन्त्रीज्यूलाई के अनुरोध गर्दछु भने काठमाडौँका पनि कमसेकम गाउँसँग सम्बन्धित त्यस्ता अस्पतालहरूलाई चाहिँ विशेष सहयोग गरियोस्। त्यहाँ भएका ती व्हिल चेयरहरूका चक्काहरू हुँदैनन्, त्यसै त्यसलाई चाहिँ अब बिरामीलाई राखेर ठेल्दाखेरि कति दुःख भोग्नुपर्छ, त्यहाँ पुगेपछि मात्रै थाहा पाइन्छ। पङ्खाहरू लागेको हुन्छ, त्यो घुम्दैनन्, त्यहाँ एसी भन्ने नाम निशान हुँदैन, लाइन लागेर 1-1.5 घन्टा पर्खिनुपर्छ। त्यतिखेर पनि अब यहाँ काठमाडौँ जस्तो ठाउँमा अब त खासै त्यस्तो गर्मी हुँदैन भन्दाखेरि यसपल्ट धेरै गर्मी महसुस भयो। कागजले पङ्खा हम्किएर बसेर चाहिँ उभिएर चाहिँ धेरै लाम लागेर बस्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले पनि यो परिस्थितिलाई चाहिँ कमसेकम परिवर्तन ल्याइयोस्। कम्तीमा जनताले चाहिँ आश भरोसा लिएर आएको त हस्पिटलमा र चाहिँ त्यसै फर्केर जानु नपरोस्। र अर्को कुरो भर्खरै यहाँ पनि उठ्यो र मैले पनि भोगेको, अस्पतालहरूमा काउन्सिलिङ एउटा सेन्टर चाहिँ खोल्नुपर्छ। तपाईँलाई के भएको छ, तपाईँ यो तपाईँको जहाँ जचाउनु छ भने त्यो डिपार्टमेन्टमा जानुहोस्, त्यहाँ फिजियोग्राफी गर्न जानुहोस्, त्यहाँनिर अब तपाईँको के अरे ब्लड टेस्ट गर्न त्यहाँनिर छ, एक्सरे गर्ने ठाउँ त्यहाँ छ, फल्ना ठाउँ गर्ने ठाउँ त्यहाँ छ भनेर यस्तो खालको देखाइयोस्। किनभने एकै ठाउँमा हुँदैन, एउटा त्यहाँ हुन्छ, अर्को वहाँ हुन्छ, अर्को कहाँ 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 हुन्छ। त्यहाँ अब त्यो नौलो बिरामीहरूको लागि त जान पनि अप्ठ्यारो, र कति ठाउँमा त लिफ्ट नभएर ऱ्याम्प लगाइदिएको हुन्छ, ऱ्याम्पमा माथि चढाउने खालको त्यो व्हिल चेयरहरूको चक्का अगाडिपट्टिको नचल्ने हुन्छ, अनि बिरामीहरूले त्यो बिचरा बिरामीलाई बोकेर माथि तल बनाउनु पर्ने हुन्छ। त्यस्तो परिस्थितिहरू पनि छ, त्यो भोगियो। त्यसो भएको हुनाले पनि यस्तो खालको चाहिँ कम्तीमा पनि नयाँ मन्त्रीज्यू आउनुभएको छ, स्पिरिट अब कम्ती नयाँ स्पिरिट छ, कम्तीमा पनि जनताले परिवर्तन पाओस् यस्तो खालको। त्यस कारणले पनि मैले आफ्ना यिनै कुराहरू यहाँलाई बताएँ। अलिकति धेरै कुराहरू भयो भने चाहिँ म क्षमा चाहन्छु। धन्यवाद।